विदेशमा हुने साथीभाइहरूको लागि खुसीको खबर, अब नेपालको ड्राइभिङ लाइसेन्स 10 वर्षसम्म मान्य हुनेछ एकपटक रिन्यू गरिसकेपछि। अहिलेसम्म 5 वर्षपछि रिन्यू गर्नुपर्ने व्यवस्था थियो भने अब तपाईँले रिन्यू गरिसकेपछि 10 वर्षको म्याद पाउनुहुनेछ। विदेशमा हुँदाखेरि यो पटक पटक 5 वर्षमा रिन्यू गर्नु पर्दाखेरि धेरैलाई समस्या भएको थियो। समस्या त अझै पनि छ, विदेशबाट रिन्यू गर्नु मिल्दैन। अब यो 10 वर्षको म्याद बनाएसँगै विदेशबाट पनि रिन्यू गर्ने व्यवस्था मिलाइदिएको भए कति जाति हुन्थ्यो। त्यो पनि एकदम सजिलो छ। ड्राइभिङ लाइसेन्स रिन्यू गर्नको लागि दुईवटा कुरा मात्र चाहिन्छ। एउटा हो राजस्व तिर्ने, एउटा हो मेडिकल सर्टिफिकेट पेस गर्ने। मेडिकल सर्टिफिकेट विदेशमा बस्नुहुने जति पनि हुनुहुन्छ उहाँहरूको लागि आफूले बसोबास गरिरहेको देशको सरकारी अस्पतालबाट मेडिकल सर्टिफिकेट लिने, त्यसलाई त्यो देशको मोफाको छाप लगाउने, त्यसपछि त्यो एम्बेसीमा गएर छाप लगाएर अनलाइनबाट रिन्यू गर्ने व्यवस्था मिलाउँदा त्यहाँनिर अपलोड गरिदिने व्यवस्था भइदिएको भएदेखि कति राम्रो हुन्थ्यो। विदेशबाट कतिले सुविधा लिनुहुन्थ्यो र राजस्व पनि कति उठ्थ्यो होला, यति राम्रो राजस्व उठ्थ्यो होला सरकारको लागि। तर त्यो विषयमा अझै पनि सरकारले सोचे जस्तो लागेन। र पनि केही हदसम्म तपाईँले एकपटक रिन्यू गरिसकेपछि 10 वर्षलाई मान्य हुने भएपछि नेपाल फर्केको बेलामा तपाईँले रिन्यू गर्न सक्नुहुन्छ। र विदेश जाँदै हुनुहुन्छ भने नेपालको स्मार्ट ड्राइभिङ लाइसेन्स बनाउनुहोस्, 3 दिनमै आउँछ। तपाईँले जस्तै वर्किङ भिसामा जाँदै हुनुहुन्छ, स्टुडेन्टमा जाँदै हुनुहुन्छ, शान्ति सेना आदिमा जाँदै हुनुहुन्छ भने तपाईँले बिजनेस भिसामा जाँदा पनि बनाउनु मिल्यो, भिजिटको मिल्दैन। तपाईँले जाँदाखेरि यसरी स्मार्ट ड्राइभिङ लाइसेन्स बनाएर परराष्ट्रको छाप लगाएर जानुभयो भने विदेशमा हुँदाखेरि आफ्नो सम्भावनाहरू ड्राइभिङ लाइसेन्सबाट त्यसलाई पेसामा परिवर्तन गर्ने सम्भावनाहरू पनि हुन्छन् वा आफूले पर्सनली त्यसलाई युज गरेर सुविधा पनि लिन सक्नुहुने भयो। त्यसरी विदेशमा जाँदै हुनुहुन्छ भने स्मार्ट ड्राइभिङ लाइसेन्स बनाउनु होला। अप्लाई गर्ने तरिका मैले छुट्टै भिडियोमा बताएको छु, युट्युबमा रहेको छ। हजुरले मेरो YouTube channel Nepali tech video अथवा स्मार्ट टेक भिडियो अथवा मेरो नाम नरेश कुमार ज्ञवाली भनेर युट्युबमा सर्च गर्नुभयो भने भेट्नुहुन्छ च्यानल। त्यहाँभित्र गएर सम्बन्धित भिडियो हेर्नुहोला। यो टिकटकको प्रोफाइलमा पनि कतै न कतै त्यो भिडियो छ, धेरै भिडियो छन्, त्यो मध्ये एउटा भिडियो चाहिँ छ, त्यो हजुरले हेर्न सक्नुहुन्छ। यहाँसम्म हेर्नुभएको छ भने एक लाइक गर्नुहोला। यस्तै भिडियोहरूको लागि हजुरले यो आइडीलाई फलो गर्न सक्नुहुन्छ। आजको भिडियोमा यति नै।